नेपालीको रगत आखिर कसका लागि उम्लिन्छ? कहिलेकाहीँ कुनै पनि घटना आफैमा समाचार हुँदैन, तर त्यसले हाम्रो समाजको चरित्र उदाङ्गो पारिदिन्छ। त्यसमा पनि हाम्रा युवा कस्ता छन् भन्ने प्रश्नबाट। हिजो नेपालको कुनै ठाउँमा केही युवाहरू अर्जेन्टिना र स्पेनको फुटबल खेलका कारण एकअर्कामाथि जाइ लागे, मुक्कामुक्की भयो, झगडा भयो। तर एउटा प्रश्न कसैले पनि सोधेन, जुन देशका लागि हामी लडिरहेका छौँ, के त्यो देशलाई हाम्रो देशको अस्तित्वको खबर छ? जर्सी लगाउनु, कुनै टिमलाई समर्थन गर्नु, कुनै जित्दा खुसी हुनु, यो स्वाभाविक कुरा हो। तर प्रश्न त्यहाँ उठ्छ जहाँ समर्थनभन्दा पहिचान ठुलो बन्छ। जब कुनै नेपाली अर्जेन्टिनी भएर रिसाउँछ, स्पेनी भएर घृणा गर्छ, तब त्यहाँ खेल समाप्त हुन्छ र मानसिक दासत्व सुरु हुन्छ। एकछिन आफैलाई प्रश्न गरौँ, भारतले नेपालको सीमा पटक पटक मिचिरहँदा कतिजना युवाले सिमानामा गएर भारत विरुद्ध लड्ने साहस गरे, कतिले आवाज उठाउन साहस गरे?
आफ्नो भूमिको लागि एकदम लडिराखेको छु, लड्छु।
कालापानी, लिपुलेक, लिम्पियाधुरा त्यति मात्र होइन, सवाल टिस्टादेखि कागलासम्मको छ। देशको अस्तित्वमाथि खेलवाड हुँदा, नेपाली लुटिँदा हाम्रो रगत कतिको उम्लिन्छ। फुटबलको एउटा गोल भएपछि हामी आफ्नै साथीको टाउको फुटाउन तयार हुन्छौँ। यो कुनै झगडा होइन, यो प्राथमिकताको सङ्कट हो र राष्ट्रिय अस्तित्व सकिएको सङ्केत हो। हामी त्यही वीर गोर्खालीका सन्तान हौँ जसले नालापानीमा पानी सकिँदा समेत आत्मसमर्पण गरेन, जसले आफ्नो माटोको लागि रगत बगायो। उनीहरूले विदेशी झन्डा बोकेर कहिले पनि आफ्नै दाजुभाइसँग लडेनन्। आज उनीहरूकै सन्तान आफैसँग लड्न तयार छन्, आफैसँग मर्न र मार्न तयार छन्। यो कुनै युवा पिँढीमा मात्र होइन, यो नेपाली राजनीतिमा पनि यही देखिएको छ। विदेशीको झन्डा ओढेर आज नेपालको अस्तित्वमाथि, नेपाली जनतामाथि र वीर पुर्खाको रगतमाथि खेलिरहेका छन्। इतिहास हेर्दा गर्व लाग्छ, वर्तमान हेर्दा प्रश्न उठ्छ, के हामी वीर गोर्खालीका सन्तान हौँ त? मानिसले आफूलाई कुनै समूहसँग जोड्न चाहन्छ, यो एउटा मनोविज्ञान हो। तर जब आफ्नो राष्ट्रिय पहिचान कमजोर हुन्छ, त्यो खाली ठाउँ विदेशी पहिचानले भरिदिन्छ। त्यसैले कतिपयलाई आफूले समर्थन गरेको टिमले हार्दा आफूले हारेको महसुस हुन्छ, जित्दा जितेको महसुस हुन्छ। तर नेपाल हार्दा चुपचाप स्क्रोल गरिन्छ। विदेशी जर्सी किन्न 10,000 खर्च गर्न तयार छौँ, तर नेपाली उत्पादन किन्न बडा गाह्रो लाग्छ। विदेशी खेलाडीको इतिहास कण्ठ छ, तर नेपालको इतिहास सोद्धा गुगल सर्च गर्नुपर्छ। यो कसैको दोष मात्र होइन, यो हाम्रो सोचको दिशा हो। एकछिन कल्पना गरौँ त, यदि नेपालका युवाले फुटबलमा देखाएको जुन ऊर्जा छ, त्यही ऊर्जा देश निर्माणमा लगाएको भए, सीमा संरक्षणमा लगाएको भए, भ्रष्टाचार विरुद्ध लगाएको भए, सुशासनको पक्षमा लगाएको भए नेपालको अवस्था अर्कै हुन्थ्यो होला। हामीलाई अर्जेन्टिना मन पर्न सक्छ, स्पेन मन पर्न सक्छ, ब्राजिल मन पर्न सक्छ, तर कुनै पनि टिम नेपालको अस्तित्व, नेपालको पहिचानभन्दा ठुलो हुन सक्दैन। कुनै पनि जर्सी वा त्यो देश जहाँ हामीले कहिले पनि टेकेको छैन, नेपाली पहिचानभन्दा ठुलो त्यो देश हुन सक्दैन, त्यो टिम हुन सक्दैन। र कुनै पनि खेल आफ्नै नेपालीमाथि घृणा गर्ने कारण बन्न सक्दैन। विदेशी टिमलाई समर्थन गर्नु गलत होइन, तर आफ्नो देशलाई बिर्सिएर विदेशी भावनामा बाँच्नु त्यो समर्थन होइन, त्यो राष्ट्रिय सङ्कट हो, त्यो आत्मपहिचानको सङ्कट हो। खेललाई खेलकै रूपमा हेरौँ, राष्ट्रलाई पहिलो प्राथमिकतामा राखौँ, किनभने अर्जेन्टिना वा स्पेनले हामीलाई नेपाली बनाउँदैन, नेपालले मात्रै नेपाली बनाउने हो, नेपालले मात्रै नेपाली संस्कार सिकाउने हो। जय मातृभूमि, जय सुशासन, जय नेपाल।